नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप पठाउन लागेका दुईवटा हात्ती भैरहवा पुगेका छन्। बुधबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ती हात्ती कतार लैजाने तयारी गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मिएका 7 वर्षको रुद्रकली र 6 वर्षको खगेन्द्रप्रसाद आज बिहान 4 बजे भैरहवा पुगेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले कतार भ्रमणको क्रममा नेपालको तर्फबाट दुई हात्ती उपहार स्वरूप प्रदान गर्ने प्रतिबद्धता जनाएका थिए।
सम्माननीय राष्ट्रपतिज्यूको, तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूको कतार भ्रमणको अवसरमा नेपालको तर्फबाट प्रतिबद्धता जनाइए अनुसार यी दुईवटा हात्तीहरू उपहार स्वरूप हामीले मित्र राष्ट्रहरूबीचको कूटनीतिक सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाउने उद्देश्यका साथ चाहिँ यो एउटा चाहिँ निर्णय नेपाल सरकारले गरेको छ। र
दुई देशबीचको कूटनीतिक सम्बन्धलाई सुदृढ र प्रगाढ बनाउने उद्देश्यले नेपाल सरकारले दुई हात्ती दिने निर्णय गरेको बताइएको छ।